गर्नुभएको थियो। उहाँको श्रीमतीको नाममा एउटा अक्षय कोष स्थापना गर्नुभएको थियो, जसले गर्दा निस्सहाय बालबालिकाहरूको लागि उहाँले 50,000 रुपियाँ अक्षय कोषको रूपमा स्थापना गर्नुभएको छ। वार्षिक रूपमा उहाँको धर्मपत्नी हेमा राईको चाहिँ स्मृतिमा उहाँले चाहिँ यो के अरे छात्रवृत्तिको रूपमा केही पुरस्कारहरू वितरण गर्ने उहाँको अभियान आजभन्दा 20 वर्ष अगाडिदेखि चलिआएको छ र त्यो उहाँको स्मृति हो भने आगामी दिनमा यसलाई अझ व्यवस्थित गर्दै लाने एउटा चाहिँ सुरुवात कम्तीमा गरौँ भनेर हाम्रो पारिवारिक सल्लाहको आधारमा हाल चाहिँ अब गोपाल दुर्गा है को नाममा हामीले चाहिँ एउटा सानो कोष यो विद्यालयको नाममा राख्ने हामीले चाहिँ एउटा जमर्को गरेका छौँ। अहिले हामीले धेरै ठुलो धनराशि अथवा राख्ने हामीले जमर्को गरेका छैनौँ अक्षय कोष राख्नको रूपमा। अब त्यसलाई निरन्तर रूपमा बढाउँदै लाने हाम्रो पारिवारिक सल्लाह भएको छ र त्यस सल्लाह अनुसार र यसको चाहिँ संरक्षकको रूपमा हाम्रा दुई छोरीहरू सरु भट्टराई र अनु भट्टराई दुईटा छोरीहरू यसको संरक्षकको रूपमा रहनेछन् र यसलाई अझ व्यवस्थित गरेर लाने हाम्रो चाहिँ सोचाइ छ। त्यो सोचाइको आधारमा हामी अगाडि बढ्ने भन्दै आज चाहिँ 50,000 रुपियाँ चाहिँ यो कार्यक्रममा चाहिँ प्रदान गर्ने हाम्रो सल्लाह भए अनुसार हामी यहाँ आएका छौँ र यो 50,000को चेक ग्रहण गरिदिनु।